सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ख्रीष्टका प्रियजनहरूमा जय मसीह। अनि म चाहिँ यो जिजस टिभी नेपालमा आइकन धेरै आशिषहरू पाएको छु। जिजस टिभी नेपालको पास्टर आमा बुवाहरू पनि धेरै असल अनि धेरै आत्मिक कुरामा प्रभुसँग कनेक्ट हुनुहुँदो रहेछ। यो कुराहरू मैले यहाँ आएर पाएँ। मैले धेरै वर्ष अगाडि युट्युबहरूबाट वचनहरू सुन्दाखेरि म पनि त्यस्तै खालको प्रार्थना गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। त्यो कुराहरू चाहिँ मैले यहाँ जिजस टिभी नेपालमा आएपछि पाएँ। अनि त्यस्तै क्रममा आमा चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ। यो कुरा जब यहाँनिर आएँ तब थाहा पाएँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि उहाँले चाहिँ मेरो विषयमा धेरैचोटि अगमबाणीहरू भन्नुभएको थियो। अनि त्यो अगमबाणीहरू चाहिँ मैले रिसिभ गर्दै गएँ। अनि त्यो अगमबाणीहरू चाहिँ कहिले कहिले भनेको थियो भन्ने कुरा चाहिँ मैले चाहिँ एकदम नोट गर्दै गएँ है। प्रभुलाई महिमा भएको होस्। म मेरो नोटबाटै भन्नेछु। यो मण्डलीमा गएदेखि आएको मेरो निम्ति अगमबाणी है पहिलो पटक चाहिँ मे 2 मा आएको थियो। मे 2 मा आएको थियो, युकेको काम हुँदैछ, तपाईँको 6 महिनामा हुन्छ भनेर आमाद्वारा आएको अगमबाणी थियो। अनि त्यसपछि दोस्रो पटक चाहिँ कहिले आयो भने जुलाईको 4 तारिक है, नानी तिम्रो निम्ति चाहिँ मैले कामहरू गरिसकेको छु, तिमीले चाहिँ चिन्ता नगर भनेर चाहिँ प्रभुबाट एउटा आमाद्वारै त्यो आवाज आयो। अनि तेस्रोपल्ट चाहिँ फेरि त्यसको उत्तर चाहिँ मेरो जुलाई 10 तारिक चाहिँ आयो है। हेरिङको डेटहरू आयो। अनि त्यहाँदेखि मेरो हेरिङ चाहिँ 15 तारिक भयो। अनि 16 तारिक चाहिँ मेरो मौखिक रूपले चाहिँ तिम्रो चाहिँ पास भइसक्यो भनेर आयो है। प्रभुलाई धन्यवाद भएको होस्। अलिक छिट्टो प्रोसेस भयो। प्रभुको इच्छा योजना के थियो त्यो मलाई थाहा थिएन, तर प्रभुले चाहिँ त्यो माध्यमहरू बनाउँदै लानुभयो है। त्यस पछाडि फेरि आमाद्वारा त्यही दिन 18 तारिककै दिन चाहिँ आमाद्वारा के प्रभुले बोल्नुभयो, अब तपाईँ चाहिँ नानु 1.5 महिनाभित्रमा चाहिँ तपाईँ युके छिरिसक्छ भनेर भन्नुभएको थियो। प्रभुलाई महिमा भएको होस्। अनि त्योभन्दा अगाडि चाहिँ मैले एउटा अठोट गरेको थिएँ कि जिजस टिभी नेपालमा आएपछि यहाँको प्रार्थना, यहाँको सङ्गतिहरू सबै कुराहरू देखेपछि चाहिँ मेरो छोराहरू दुईजनालाई चाहिँ बप्तिस्मा दिन्छु अनि बाल अर्पण गर्छु भन्ने मेरो सोच थियो। अनि प्रभुले त्यो पनि पुरा गरिदिनु भयो। मेरो छोराहरू यति संसारको कुराहरूमा कठोर थियो, यति प्रभुलाई विश्वास नगर्नेहरू थिए है। उनीहरूले अचानक प्रभुसँग प्रतिज्ञा गरे, प्रभुको वचनलाई स्वीकार्यो। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि अगस्त 5 तारिक चाहिँ मेरो छोराले खुसी साथ है बप्तिस्मा लिन्छु भनेर भने। प्रभुलाई धन्यवाद भएको होस्। 8 तारिक बेलुका चाहिँ मेरो इमेल आयो है। अनि त्यो इमेलहरू सबै कुराहरू आयो, सबै कुराहरू भयो। अनि मेरो भिसाहरू चाहिँ बुधबारको दिनै आयो। यो चाहिँ प्रभुको आशिष हो। यो मेरो पासपोर्टमा छाप लागेको, युकेको भिसा छाप लागेको चाहिँ प्रभुको आशिष हो। प्रभुलाई धेरै धन्यवाद दिन्छु म। यो जिजस टिभी नेपालद्वारा प्रभुले मेरो प्रार्थना, मेरो बिन्तीहरू सुनिदिनु भयो। मेरो निम्ति धेरै आँसु बगाएर मेरो आमाले प्रार्थना गरिदिनु भयो। आमालाई धेरै धन्यवाद छ। यहाँनिर टिकट पठाइदिएको रहेछ है, मेसेन्जरमा आएको छ। यो चाहिँ एयरपोर्टमा लिनुपर्ने भएकोले गर्दाखेरि मैले मोबाइलमै देखाएको छु। प्रभुलाई महिमा भएको होस् यो सबै कुराहरूद्वारा। अनि आमालाई चाहिँ दिनुपर्ने मसँग केही छैन। प्रभुले धेरै उहाँहरूको सुरक्षा गर्नुभएको होस्। एउटा म जस्तो प्रभुको नजरमा धेरै घिनलाग्दो व्यक्ति हो, मेरो लागि उहाँहरूले धेरै आँसु बगाएर प्रार्थना गरिदिनु भयो। प्रभुलाई धेरै धन्यवाद। जिजस टिभी नेपालको शिक्षाहरू चाहिँ सबै मण्डली, विश्वभरिको मण्डली, नेपाल अधिराज्यको मण्डलीभरि पुर्याउन सक्नुभएको होस्।
आमेन, आमेन।
प्रभुलाई धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह। हजुरको चाहिँ कति टाइम लाग्छ उताबाट होइन, युकेबाट हुन्छ नि त, त्यहाँ काम गर्ने मानिसहरूले, त्यो त्यहाँको गभर्मेन्टहरूले म्यासेज आउँछ नि त हजुरहरूलाई, कति टाइम लाग्छ के भन्ने बारेमा है?
सुरुमा त आमा मलाई यहाँ नेपालबाट मैले जब एप्लाई गरेँ मेरो एज ओभर भनेर रिजेक्ट भएर आएको हो।
ए सुरुमा चाहिँ कहिलेतिर आएको थियो रिजेक्ट?
यो चाहिँ निकै भयो, झन्डै 18-19 महिनै भयो भनौँ न।
हजुर। ए, सुरुमा अप्लाई गर्दा चाहिँ रिजेक्ट भएको।
त्यति हजुर सुरुमा अप्लाई गर्दाखेरि चाहिँ एज ओभर भनेर आयो। त्योभन्दा अगाडि चाहिँ मेरो कामै सरेको थिएन। जब म जिजस टिभी नेपालमा आएर म प्रार्थना गरेँ त्यस पछाडि मात्रै मेरो सुनाइ हुँदै गयो।
आमेन। जस यहाँ आएपछि हजुर कति भयो यहाँ आउनु भएको छ यहाँ?
म यहाँ आएको फर्स्टमा अप्रिल 1 तारिकको दिनदेखि म यहाँनिर आएँ।
ए आउनु।
अनि तपाईँलाई अगमवाणी चाहिँ यहाँ बिहिबारको सेवामा प्रभुले भन्नुभयो कि डाँडामा भन्नुभयो?
हजुर, मलाई चाहिँ बिहिबारको सेवामा आयो आमा, सबै कुराको अगमबाडी चाहिँ बिहिबारको सेवामा आयो भनेर म एकदम रिसिभ गर्थेँ होइन। तर मेरो लागि खास तोकेर चाहिँ बिहिबार बिहिबार आएको रहेछ आमा।
ए धन्यवाद।
प्रभुलाई महिमा।
हजुरले सुन्नुभयो प्रत्यक्ष, साँचो बोल्नु भएको छ नि होइन?
हजुर आमा, म साँचो बोलिराखेको छु प्रभु,
ए अगमवाणीलाई भनेपछि हजुर चाहिँ कति विश्वास गर्नुहुन्छ त नानी?
म विश्वास गर्छु।
आज हजुरको चाहिँ कति बजी फ्लाइट भन्नुभयो अरे?
आज मेरो 2 बजीको फ्लाइट छ आमा, 12 बजी गई पुगिसक्नु पर्ने, एयरपोर्ट छिरिसक्नु पर्ने छ। त्यही भएर म यहाँनिर हतारमा भएँ।
ए हुन्छ हुन्छ, ठिक छ, ठिक छ।
प्रभुले मलाई क्षमा गर्नुभएको होस्। अनि म खुसी छु आमा, एकदमै खुसी छु म त।
जस खुसी हुनुहुन्छ नि होइन प्रभुले?
युके इन्ट्री हुन पाऊँ भनेर त मेरो धेरै वर्षको प्रार्थना हो आमा। लगभग 10-11 वर्षै भयो भनौँ न। सायद मलाई यस्तो लाग्छ कि म जिजस टिभी नेपालमा जन्मेर हुर्केको भएदेखि मेरो त्यो डकुमेन्ट मिलाउनु त्यत्रो टाइम लाग्दैन थियो जस्तो लाग्छ होइन।
ए हजुर,
त्यो सत्य हो, किनभने यहाँनिर अगमबाडी अनुसार चल्ने विश्वासीहरूलाई चल्न दिइराख्नु भएको छ। एउटा गोठाला भएर आमा बुवाहरूले चाहिँ जिजस टिभी नेपालमा नआउनु भयो भने त्यो मेरो सायद हुन्थेन होला जस्तो लाग्छ।
ए जस अहिलेसम्म प्रभुले गर्नुभयो होइन भनेपछि त अब मानिसमा असम्भव, प्रभुमा सम्भव भएन।
प्रभुले गर्नु। हजुर
ठिक छ। त्यसो भए त गभर्मेन्टले एक्सेप्ट नगरेको कुरा जस प्रभुले एक्सेप्ट गर्नुभयो नि होइन, किनभने प्रभुलाई थाहा छ नि त त्यो कुराहरू।
हजुर हजुर
अनि त्यही भएर त्यो ए भनेपछि 10-11 वर्षको उतार चाहिँ हजुरलाई दिनुभयो, परिवारले पनि प्रभुलाई विश्वास गरे होइन। हजुर ढुक्क हुनुहुन्छ नि अब?
ढुक्क छु आमा प्रभुमा।
यस हुन्छ, धन्यवाद। प्रभुलाई महिमा होस्।
तर प्रभुको प्रेममा, प्रभुको अगमबाडीमा अनि पवित्र आत्मामा चाहिँ म स्थिर रहन सकौँ। अनि जतिजनाले यो भिडियोहरू हेरिराख्नु भएको छ, यहाँहरू सबैजनाले विश्वास गर्नुहोस् अगमबाडीमा अनि पवित्र आत्मामा अनि आत्मिक विश्वासमा तपाईँहरूले भरोसा गर्नुहोस्। हामीले व्यवस्थाको कुराहरूलाई, पुरानो नियमहरूलाई हेला नगरौँ। प्रभुको वचन हो, त्यो कुरा चाहिँ पुरा गर्नको लागि प्रभु ख्रीष्ट आउनुभएको हो, प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभएको हो। त्यस कारणले गर्दा व्यवस्थाको पुस्तकहरू चाहिँ हामीले पालना गर्नुपर्दछ। हुन्छ, धन्यवाद छ सबैलाई।
जय मिसन, जय मिसन, जय मिसन, जय मिसन, जय मिसन, जय मिसन।
प्रभु तपाईँलाई धन्यवाद छ जिजस। आज यो छोरी प्रभु तपाईँको हातमा राख्दछु प्रभु।
बाबा आमा जस्तो छौँ त्यसरी आउँदछु बुवा तपाईँले प्रभु धन्यवाद।
यो छोरीलाई तपाईँले परमप्रभु परमेश्वर तपाईँको वचनले भन्नुभएको छ, म मेरो छोराछोरीलाई म उचाइमा राख्छु, शिरमा राख्छु भन्नुभएको छ प्रभु।
यो वेदीद्वारा तपाईँले आफ्नो छोरीको ढोकाहरू खोलिदिनु भयो। पवित्र आत्माको धन्यवाद बाबा, त्यो सबै कुराको लागि।
तपाईँले यो छोरीको जीवनमा परमप्रभु ब्लेसिङ दिनुभएको छ।
बुवा आफ्नो छोरी चाहिँ आफ्नो बुवासँग छोडिएको थियो, भेट गर्न जाँदैछ। आज राति 2 बजेको फ्लाइट छ।
आज यो छोरीलाई प्रभु परमेश्वर तपाईँले आफ्ना आँगनको घेरामा, प्रेमको घेरामा, दयाको घेरामा राख्नुहोस् प्रभु परमेश्वर।
सबै कुरामा तपाईँले आशिष दिनुहोस्। त्यो प्लेनमा तपाईँको कवच छ, जिजसको आगो अभिषेक ढोकाको जिजसको तपाईँको ब्लेसिङ होस्, आमाको शक्ति आगो ढोकाइदिनुहोस्।
र परमप्रभु जब अब यो छोरी प्रभुलाई यो 2 बजेको फ्लाइटमा यो छोरी जाँदैछन् प्रभु, असल सिट, असल प्लेन, असल प्लेनको ड्राइभर सबै तपाईँ स्वयं भएर चलाउनुहोस् परमप्रभु।
प्रभु धन्यवाद, तपाईँसँग आउँदछ, चम्काइसकेको प्रभु Yes, Lord, yes.
र प्लेनको इन्जिन पार्टमा जब चक्का चक्कामा तपाईँको ब्लडको घोषणा गरोस्, तपाईँको अभिषेक शक्तिको घोषणा गरोस्, सुरक्षाको घोषणा गरोस् प्रभु।
जिउ, yes, जिउ, जिउ,
र यो छोरीको साथमा तपाईँ हर पल हर समय हुनुहुन्छ प्रभु परमेश्वर। र यो छोरीको जीवनमा मार्था र मरियमको जस्तो पश्चाताप अभिषेक दिनुहोस्, हागरको जस्तो ब्लेसिङ प्रभु, एस्टरले रानीले जस्तो तपाईँले साहसी र निडर बनाउनुहोस् प्रभु।
ब्लेसिङ होस् यहाँका, यहाँको रक्षा गर्नुहोस्।
आशिष म बोल्दछु प्रभु, धन्यवाद येशू प्रभुको नाम, आमेन। जय मसीह।